निर्वाचनमा हामीले जनता समक्ष हामीलाई अवसर तपाईँहरूले दिनुभयो भने यो नगरपालिकालाई सुव्यवस्थित, समुन्नत र एउटा उत्कृष्ट नगरपालिकाको रूपमा विकास गर्नका लागि हामी भौतिक पूर्वाधारको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, वातावरणीय संरक्षणको क्षेत्रमा, न्यायिक प्रशासनलाई अझ बढी व्यवस्थित गर्ने क्षेत्रमा, यो नगरपालिकाका सबै र नगरवासीहरूको आवश्यकता र आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने क्षेत्रमा उत्कृष्ट ढङ्गले हामी काम गर्नेछौँ र त्यो जिम्मेवारीलाई हामी पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। र त्यही हाम्रो प्रतिबद्धताका आधारमा हामीलाई विश्वास गरेर एउटा सिङ्गो एउटा नगरपालिकाको टिमलाई आदरणीय नगरवासीहरूले निर्वाचित गरेर पठाउनु भएको छ र त्यो अनुरूप हामीले हाम्रा विभिन्न हामी दलबाट निर्वाचित भएका हामी जनप्रतिनिधिहरू छौँ। यो क्रममा सबै जनप्रतिनिधिहरूले निर्वाचनको बेलामा आफ्ना दलको तर्फबाट प्रस्तुत गर्नुभएका ती सङ्कल्प पत्र र प्रतिबद्धता पत्रहरूलाई हामीले सामूहिक रूपमा एक ठाउँमा राखेर त्यसका अनुसार अहिलेको तत्कालको जनताको यहाँको नगरवासीहरूको आवश्यकता के हो, के विषयवस्तुहरू प्राथमिकतामा हामीले राख्नुपर्छ र कसरी हामी अगाडि जाने भनेर छलफल पश्चात हामीले एउटा कार्ययोजना बनायौँ र त्यसलाई आर्थिक वर्ष 2079-80 सुरु हुनुभन्दा अगाडि हामी वैशाख 30 को निर्वाचनपछि जेठ 9 गते हामीले चाहिँ पदभार ग्रहण गरेका थियौँ। हिजो हाम्रो 100 दिन ठ्याक्कै पुगेर आज 101 दिनमा हामी चाहिँ छौँ। तर कुरा के भने हिजो चाहिँ हाम्रो यहाँको कागेश्वरी मेलाको एउटा बृहत कार्यक्रम पनि रहेको हुनाले हामी पत्रकार साथीहरूसँग जोडिन सकेनौँ र आज कार्यक्रम आयोजना भइरहेको छ। त्यो क्रममा हामीले नगरपालिका एउटा सहरीकरण उन्मुख नगरपालिका, बस्तीहरू अत्यन्त तीव्र गतिमा विस्तार भइरहेको नगरपालिका, हिजोको एउटा काँड क्षेत्रका गाउँपालिकाहरूलाई संयोजन गरेर बनेको नगरपालिकाको आवश्यकताको रूपमा एउटा व्यवस्थित सहरी विकास यसको एउटा प्रमुख समस्या हो, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने त्यो निकाल्यौँ। व्यवस्थित सहर बनाउने क्रममा हामीले यहाँ अनधिकृत रूपमा भइरहेका प्लानिङ र प्लटिङका कुराहरूलाई व्यवस्थित गर्नका लागि तत्कालका लागि त्यस्ता प्लानिङ र प्लटिङ क्षेत्रमा भइरहेको कित्ताकाटलाई चाहिँ रोका राख्ने र व्यवस्थित सहरी विकासको कुरालाई बढावा दिन हामी चाहिँ निजी क्षेत्रहरूसँग जो यो व्यवसायमा संलग्न हुन्छ उहाँहरूसँग सल्लाह गरेर अगाडि जाने भन्ने खालको नीति हामी तयार गरेर त्यही खालको अगाडि बढ्यौँ। त्यसको साथसाथै हामीले यहाँ ठुला सहरी आयोजनाहरू, पूर्वी उपत्यका नयाँ सहरी आयोजना जुन चाहिँ यहाँ सुरु भएको थियो, तीनवटा नगरपालिका कागेश्वरी, गोकर्णेश्वर र शङ्खरापुर नगरपालिका मिलेर त्यसलाई उच्च प्राथमिकता राखेर एउटा गौरवको आयोजनाको रूपमा हामीले अगाडि बढाउनुपर्छ भनेर त्यसतर्फ हाम्रो ध्यान आकृष्ट भएको छ। हामी त्यसका लागि आवश्यक कार्यहरू गरिरहेका छौँ। एउटा नगरपालिकामा त्यो किसिमको खानेपानीलाई व्यवस्थित गर्ने खालको ऐनहरू नभएको अवस्थामा गएको यो नगरसभाबाट खानेपानी तथा सरसफाइ ऐन 2079 पारित गरेका छौँ र जस अन्तर्गत अब एउटा बोर्ड गठन हुनेछ जसले यहाँका सबै खानेपानीको समस्याहरूको एउटा आवश्यकताको पहिचान गर्ने, त्यो उसको लागि कार्ययोजना बनाउने, त्यसलाई व्यवस्थापन गर्ने र उपभोक्ता समितिहरू मार्फत ती कार्यहरूलाई अगाडि बढाउन, अनुगमनका कार्यहरूलाई र व्यवस्थापनका कार्यहरूलाई अगाडि बढाउन जिम्मेवारी त्यसले चाहिँ वहन गर्नेछ र खानेपानी र सरसफाइको क्षेत्रलाई थप व्यवस्थित गरेर जाने अगाडि प्रक्रियामा हामी छौँ। केही बृहत खानेपानी आयोजनाहरू अहिले हामी सञ्चालन गर्न गइरहेका छौँ। हामीले काँडाघारी खानेपानी आयोजना करिब 5500 घरधुरीलाई खानेपानी पुर्याउने उद्देश्यले सञ्चालन भइरहेको आयोजना हो। त्यसलाई तीव्रता दिएर चाँडोभन्दा चाँडो केही महिनाभित्र त्यसलाई सम्पन्न गर्ने गरी त्यसमा आवश्यकता भएको फिल्टर प्लान्ट जडान लगायत सबै कुरालाई अगाडि बढाउनको लागि चाहिँ यसै आर्थिक वर्षमा आवश्यक रकमको विनियोजन गरेर अगाडि बढिरहेका छौँ। यसका साथसाथै डाँची भद्रवास कागेश्वरी खानेपानी आयोजनाले करिब 82 करोडको एउटा चाहिँ लगानीमा यो आयोजनाबाट थप 3500 घरधुरीलाई, टोटल 3500 घरधुरीलाई खानेपानी सेवा सुविधा पुर्याउने उद्देश्यले यो आयोजना हामी भर्खरै यो सहरी खानेपानी आयोजनासँग हामीले चाहिँ यो सम्झौता गरेका छौँ। र अर्को एउटा योजना बृहत खानेपानी आयोजना हामी कोठाटार भैमाल खानेपानी आयोजना पनि यसै गरी साना लगानी सँग चाहिँ आबद्ध रहेर यो योजना पनि हामी सम्झौताको अन्तिम चरणमा छौँ, त्यसलाई व्यवस्थित गरेर जाँदैछौँ। यसरी 5500, 3500 र तपाईँको चाहिँ करिब यसले 4500 घरधुरीको एउटा यो कोठाटार भैमाल खानेपानी आयोजना थप खानेपानी पुर्याउन उद्देश्य राखेको छ। करिब 35,000 घरधुरी अहिले यहाँ छन् र हामी यसपछि थप एउटा बृहत खानेपानी आयोजनाको अर्को एउटा हामी भट्टे खोला जुन कागेश्वरी मनोहरा नगरपालिकाको एउटा स्रोत मुहान खोला पनि हो, शिवपुरी जलाधार क्षेत्रबाट बग्ने सतहको पानी मार्फत एउटा बृहत खानेपानी आयोजना सञ्चालन गर्नको लागि एउटा अध्ययनलाई पनि हामीले क्रमिक रूपमा अगाडि बढाइरहेका छौँ। यसरी खानेपानी हामीले अर्को एउटा पूर्वाधारमा महत्त्वपूर्ण प्राथमिकता क्षेत्रको रूपमा हामी टिपेका छौँ। र यो बाहेक सामाजिक क्षेत्रमा यहाँ 16वटा सामुदायिक विद्यालय र करिब 98वटा गरेर 16 सामुदायिक विद्यालयसहित गरेर 98वटा विद्यालयहरू छन्, संस्थागत विद्यालयहरूसहित गरेर ती विद्यालयहरूको गुणस्तर सुधारका लागि हामीले चाहिँ ठोस कार्यक्रम बनाउनुपर्छ र यहाँ देखिएका नीतिगत केही समस्याहरूलाई पनि सम्बोधन गर्ने, त्यसका लागि आवश्यक नियमावली र कार्यविधि पनि बनाउने र एउटा हाम्रो चाहिँ यो शिक्षा क्षेत्रको एउटा गुरु योजना सेक्टोरल प्लान भनौँ त्यो बनाएर अगाडि बढ्ने गरी हाम्रो तयारी भइरहेको छ। र हाम्रो शिक्षा ऐन जुन 2076 हाम्रो चाहिँ नगर शिक्षा ऐन बनेको थियो त्यसलाई दोस्रो पटक हामीले समयानुकूल र विशेष गरी अझ 2028 को शिक्षा ऐनसँग, राष्ट्रिय शिक्षा ऐनसँग अनुकूल हुने गरी थप व्यवस्थित गरेर त्यसलाई संशोधन भर्खरै हाम्रो नगरसभाबाट गरेका छौँ। र त्यो अन्तर्गत हामीले विद्यालय सुधारका लागि विगतको भन्दा तुलनात्मक रूपमा थप रकमहरू शिक्षा क्षेत्रमा हामीले चाहिँ लगानी गर्ने गरी रकम विनियोजन भएको छ। विगतमा करिब आन्तरिक स्रोतबाट 1.5 करोड जति शिक्षा क्षेत्रमा लगानी भएको देखियो, जुन अपुग जस्तो लाग्यो हामीलाई। त्यस कारणले त्यहाँ देखेको शिक्षक दरबन्दीको अभाव, इसिडीदेखि नै त्यहाँको चाहिँ कक्षाहरूलाई पूर्वाधार विकास र त्यहाँको चाहिँ आवश्यक जनशक्तिहरूको अभावलाई पूर्ति गर्ने गरी र शिक्षा क्षेत्रमा कार्यरत कर्मचारी, इसिडी शिक्षक, कार्यालय सहयोगी, लेखापालहरू सबैलाई एउटा चाहिँ सेवा सुविधा वृद्धि गरेर अलिकति प्रोत्साहित गर्नका लागि हामीले जुन नेपाल सरकारले दिएको तलब माप उहाँहरूको हकमा अत्यन्तै न्यून थियो त्यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ करिब 6.5 करोड जति थप रकम चाहिँ यो आर्थिक वर्षमा शिक्षा क्षेत्रमा आन्तरिक स्रोतबाट हामीले चाहिँ त्यसमा विनियोजन गरेका छौँ र ती सुधारका कार्ययोजनाहरू हामीले लगाएका छौँ। इसिडी सुधारका लागि जुन हाम्रो पहिलो कार्यपालिका बैठकको एउटा निर्णय पनि थियो, त्यो अन्तर्गत हामीले त्यहाँको अध्ययन अनुसन्धान सकेर अहिले रातो बङ्गला फाउन्डेसनसँग सम्झौता गरिकन र पब्लिक प्राइभेट पार्टनरसिप मोडलबाट चाहिँ हामी इसिडीमा कार्यरत शिक्षकहरूको क्षमता वृद्धि र त्यहाँको कक्षा कोठा लगायतका अन्य पूर्वाधार विकासका लागि चाहिँ कार्य गर्ने गरी 3 वर्षीय एउटा चाहिँ योजनाको सम्झौता हामी बिचमा चाहिँ भएको छ र त्यो अन्तर्गत हाम्रो कार्यारम्भ अहिले भइसकेको छ। त्यसका अलावा हामी यो हरेक शिक्षकहरूलाई एक शिक्षक एक ल्यापटप दिने गरी चाहिँ एउटा कार्यक्रम अगाडि बढाएका थियौँ। त्यो कार्यक्रम हामीले यसै आर्थिक वर्ष सुरुभन्दा अगाडि त्यसलाई सम्पन्न गऱ्यौँ र त्यो चाहिँ अहिले हरेक शिक्षकले ल्यापटप सामुदायिक विद्यालयले पाउनुभएको छ, तर त्यसको प्रयोगमा अझै पनि समस्या देखिएको हुनाले उहाँलाई एउटा डिजिटल वेबाट एजुकेसन सिस्टममा अगाडि लान उहाँलाई थप तालिमको व्यवस्था हामी गरेर अगाडि जान खोज्दैछौँ। हरेक विद्यालयमा आइसिटी लगायत अन्य सेवा सुविधालाई अझ बढी विस्तार गरेर जाने कुरामा हामीले रकमहरू विनियोजन गरेका छौँ र यसरी त्यसमा जाँदैछौँ। शिक्षक दरबन्दीको अभाव पूर्ति गर्न उच्च माध्यमिक, माध्यमिक र इसिडी सबै तहमा हामीले थप शिक्षक दरबन्दी आन्तरिक स्रोतबाट व्यवस्था गरेका छौँ। इसिडी सञ्चालनको लागि आयाहरूको एउटा चाहिँ नि व्यवस्थापन आवश्यक देखेर हाम्रो अध्ययनले त्यो आवश्यक देखाएर आयाहरू हरेक इसिडी कक्षामा का लागि चाहिँ हामीले चाहिँ दरबन्दीहरू क्रिएट गरेर त्यसको लागि चाहिँ रकम विनियोजन गरेर त्यो सुरुवात गरेका छौँ। यसरी शिक्षा क्षेत्रको समग्र यसको गुणस्तरका लागि हामीले विषयगत शिक्षक, गुणस्तरीय शिक्षकको व्यवस्थापनदेखि कक्षा कोठा र कतिपय अवस्थामा विद्यालयहरूको चाहिँ नि भवनहरू पनि आवश्यक छ, त्यसलाई चाहिँ बनाउँदै जाने र ती कामहरूमा चाहिँ आफ्नो ध्यान केन्द्रित गर्ने गरी हामी अगाडि बढेका छौँ। यसै गरी स्वास्थ्य क्षेत्र अर्को एउटा प्रमुख क्षेत्र जसमा हामीले सुधार गर्नुपर्छ र त्यसका मार्फतबाट जनतालाई हामी धेरै सुविधाहरू दिन सक्छौँ भनेर स्वास्थ्य क्षेत्रका बारेमा पनि हामीले काम गरेका छौँ। हाम्रो 3 तहको अहिले स्वास्थ्य सेवा दिने संस्थाहरू छन्, सहरी स्वास्थ्य क्लिनिक, स्वास्थ्य चौकी र नगर अस्पताल। हामीले यी तिनटैको एउटा अवस्थाहरूलाई अझ बढी व्यवस्थित गर्दै जाने र त्यसमा चाहिँ आवश्यक स्रोत साधनहरू लगाएर त्यहाँको पूर्वाधारहरू, त्यहाँको ल्याब, त्यहाँको चाहिँ हस्पिटलका अन्य सेवा सुविधाहरू र त्यहाँको आवश्यक जनशक्तिहरूलाई थप व्यवस्थित गरेर अगाडि जानेतर्फ हामीले ध्यान दिइरहेका छौँ। नगर अस्पतालबाट हामीले कोभिडको टाइममा पनि धेरै यहाँका नागरिक, नगरवासी र अन्य नागरिकहरूको लागि परीक्षण लगायत उपचारको पनि व्यवस्था हामीले चाहिँ एउटा चाहिँ राम्रोसँग गर्न सकेका थियौँ। तर नियमित स्वास्थ्य अहिले चाहिँ बिमा, स्वास्थ्य बिमा लागू भएको छ। स्वास्थ्य बिमाबाट जोडिएका हाम्रा नगरवासीहरूलाई, यसै गरी अन्य नगरवासी र त्यो स्वास्थ्य सेवा लिन चाहने नगरभित्र बसोबास गर्ने नागरिकहरूको लागि चाहिँ त्यसको एउटा गुणस्तरीय सेवा सुविधा उहाँहरूले पाउने गरी हामी थप जनशक्तिहरूले नगर अस्पतालमा व्यवस्था गरिरहेका छौँ। हालसालै पनि हामीले करिब 45 जनाको हाराहारीमा थप जनशक्तिको चाहिँ एउटा चाहिँ खुला प्रतिस्पर्धाबाट त्यहाँ राख्ने गरी र माग हामीले चाहिँ सार्वजनिक सूचना जारी गरिसकेका छौँ। त्यसले त्यहाँ डाक्टर, प्यारामेडिकल स्टाफ र अन्य प्रशासकीय स्टाफहरूको अभाव को चाहिँ पूर्ति गर्नेछ र त्यसलाई थप व्यवस्थित हुन सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसको पूर्वाधार विकासका लागि काम गर्छौँ। करिब 18 करोड, करिब 20 करोड रुपियाँको अहिले सङ्घीय सरकारले हाम्रो यो नगर अस्पताललाई नयाँ बिल्डिङ बनाउनको लागि रकम विनियोजन पनि गरिसकेको छ। हामी चाँडै नै ठेक्का प्रक्रियाबाट त्यो बिल्डिङ निर्माणको कुरालाई पनि अगाडि बढाएर जाँदैछौँ र यसरी हामी हाम्रा बर्थिङ सेन्टर, स्वास्थ्य चौकी र सहरी स्वास्थ्य क्लिनिकलाई व्यवस्थित गर्दै अगाडि जाने र स्वास्थ्य क्षेत्रलाई एउटा प्राथमिकताको क्षेत्रमा राखेर जाँदैछौँ। स्वास्थ्य क्षेत्रलाई अझ बढी व्यवस्थित र यसको सेवा विस्तार गर्ने क्रममा हामीले यो नगरपालिकाभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई मेयरसँग ज्येष्ठ नागरिकहरूको लागि विशेषज्ञ सहितको स्वास्थ्य सुविधा कार्यक्रम अगाडि बढाएका छौँ। यसको पहिलो कार्यक्रम हामीले यसै नगरपालिकाको वडा नम्बर 9 मा आयोजना गरेर पनि हेरिसकेका छौँ। यसको उद्देश्य नियमित रूपमा ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क विशेषज्ञ सहितको, जोड दिएर भन्न चाहन्छु, विशेषज्ञ सहितको विभिन्न स्वास्थ्य परीक्षणहरू त्यही ठाउँमा हुन सक्ने गरी ECG, video x-ray, lab लगायतका अन्य खालका परीक्षणहरू त्यही स्थानमा हामीले चाहिँ हुन सक्ने गरी यो स्वास्थ्य सेवालाई चाहिँ विस्तार गरेर अगाडि बढाएका छौँ र यसको चाहिँ कार्यक्रम अगाडि बढिसकेको छ, कार्यान्वयनमा आइसकेको छ। यसका अलावा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई एउटा नियमित रूपमा यसै गरी निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था हामीले गरेका छौँ। त्यसका लागि आवश्यक रकम विनियोजन गरेका छौँ र हामीले यसै हप्ताबाट यो बाल चाहिँ तपाईँको चाहिँ अधिकारको पनि सुनिश्चितता गर्ने गरी यसै हप्ताबाट हामीले त्यो कार्यक्रम विद्यालयमा, सामुदायिक विद्यालयमा सुरु गर्न गइरहेका छौँ। यसरी स्वास्थ्य क्षेत्रको एउटालाई हामीले अर्को एउटा प्राथमिकता क्षेत्रकोमा राखेका छौँ र त्यसपछि यो नगरपालिकामा रहेको अर्को एउटा ठुलो समस्या भनेको एउटा रोजगारीको समस्या छ र यसको आर्थिक समृद्धिलाई एउटा दिगो हिसाबले अगाडि बढाउनका लागि हामी सम्पूर्ण नगरवासीहरूलाई एउटा जागिर खाने कुराभन्दा पनि बढी उद्यमशील बनाउने कुरामा हाम्रो ध्यान केन्द्रित भएको छ र सोही अनुसारको कार्ययोजना बनाएर हामी अगाडि बढ्न खोजिरहेका छौँ। कृषिका कार्यक्रमलाई, सहकारीका कार्यक्रमलाई, महिला चाहिँ सशक्तिकरणका कार्यक्रमहरूलाई हामीले उत्पादनसँग जोडेर र यो उद्यमशीलतासँग जोडेर हामी एउटा कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ। यस अन्तर्गत हामी एक सहकारी एक उद्यमशील कार्यक्रम हाम्रो सहकारी शाखाको समन्वयमा हरेक सहकारीहरूलाई यसका लागि उत्प्रेरित गर्दै त्यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र एउटा बृहत स्केलको यो कृषिमा यही कार्यक्रम अन्तर्गत रहेर एउटा सहकारी संस्थाले एउटा तत्कालै एउटा चाहिँ कृषि उद्यमशील कार्यक्रम चाहिँ अगाडि बढाउन गइरहेको छ र अन्य ठाउँमा पनि यसको सुरुवातको लागि हामीले प्रयासहरू अगाडि बढाइरहेका छौँ। हाम्रो वडा नम्बर 1 गागलतीर्थमा अहिले वडा अध्यक्ष यहीँ हुनुहुन्छ बुद्ध गजेन्द्र, त्यो वडामा अझ पनि प्रचुर रूपमा कृषिको एउटा सम्भावना रहेको छ र पशुपालन र कृषिलाई बढावा दिने गरी हामीले त्यहाँ अध्ययनबाट अलैँची, बेसार र अदुवाको उत्पादन, अम्लिसोको उत्पादन अत्यन्त हुन सक्ने त्यहाँको वातावरणीय अवस्था रहेको हुनाले हाम्रो कृषि शाखाको चाहिँ उहाँको अध्ययनको आधारमा ती कुराहरूलाई त्यहाँ बढावा दिने गरी हामीले रकम व्यवस्थापन गरेका छौँ। त्यहाँ कृषि, गाई पालन लगायतका अन्य यो चाहिँ कुखुरा, कालिज लगायतका अन्य पशुपालन व्यवसायहरूको पनि ठुलो सम्भावना रहेको हुनाले पर्यटनसँग यसलाई जोड्ने, उत्पादनसँग यसलाई जोड्ने गरी यो क्षेत्रमा पनि हामीले थप रकम अनुदानको रूपमा दिने गरी उहाँहरूलाई चाहिँ विभिन्न खालका क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्ने गरी त्यो उद्यमशीलताको कार्यक्रमलाई अगाडि बढाउन हामी गइरहेका छौँ र त्यसका लागि हामीले एउटा विशेष जोडका साथ रकमहरू पनि विनियोजन गरेका छौँ। यो अलावा नगरपालिकामा हामीले चाहिँ गर्नुपर्ने कामहरू धेरै छन्। हामीले महिला सशक्तिकरणका कार्य पनि गर्नुपर्नेछ, अपाङ्ग र ज्येष्ठ नागरिकहरूको हितका लागि पनि हामीले कामहरू गर्नुपर्नेछ। त्यसका लागि पनि हामीले चाहिँ यो अपाङ्ग कार्ड लगायतका सबै कुराहरू अगाडि बढाएका छौँ। कृषि क्षेत्रमा मैले अघि भनेपछि कृषि क्षेत्रमा यस वर्षदेखि हामीले किसान कार्डको व्यवस्था गर्ने, उहाँहरूलाई प्राप्त सेवा सुविधाहरूको रेकर्ड त्यहाँ अद्यावधिक गर्ने र उहाँहरूलाई यसका नाउँमा कतै डुप्लिकेसन अनियमितता नहुने गरी र उहाँहरूलाई आवश्यक सेवा र सुविधा दिएको रेकर्ड त्यहाँ हुने गरी हामीले चाहिँ एउटा किसान कार्डको व्यवस्था गर्न पनि गइरहेका छौँ र किसानहरूलाई हामी व्यावसायिक रूपमा खेती गर्ने अथवा पशुपालन गर्ने किसानहरूलाई हामी यो बिमा कार्यक्रमसँग जोडिएर हामीले अस्ति भर्खरै पनि करिब 12 लाख रुपियाँ जति हामीले यो चाहिँ किसान बिमा कार्यक्रमको लागि चाहिँ वितरण गरेका छौँ र यो कार्यक्रमलाई हामी अलिक बढावा दिएर किसानहरूको सुरक्षाको लागि यो कार्यक्रमलाई पनि जोड दिएर जान खोजिरहेका छौँ। यसका अलावा पर्यटन, यो धार्मिक र पर्यटनको सम्भावना पनि नगरपालिकाले अत्यन्त बोकेको छ। हामीसँग अत्यन्त पवित्र र पौराणिक रूपमा रहेको कागेश्वरी एउटा चाहिँ मन्दिर धाम हाम्रो क्षेत्रमा पर्दछ, जुन यो नगरपालिकाको सिरानीमा पर्दछ, जसको नाउँबाट यो नगरपालिकाको नामाकरण समेत भएको छ। त्यो ठाउँ हिजो भर्खरै पनि हामीले एउटा चाहिँ बृहत रूपमा त्यहाँ कागेश्वरी मेला सम्पन्न भएको छ। 3 दिने विभिन्न खालका कार्यक्रमहरू गरेर बृहत स्केलमा हाम्रो यो कागेश्वरी मेला हामीले सम्पन्न गरेका छौँ। नगरपालिका आफै यसको व्यवस्थापन गर्ने जिम्मेवारी लिएर अग्रसर भयो। वडा तहमा अर्को त्यसको लागि चाहिँ एउटा व्यवस्थापन समिति बन्यो र त्यहाँको स्थानीय मन्दिर व्यवस्थापन समितिलाई पनि परिचालन गरेर हामीले 3वटा ल्याडरबाट यसलाई चाहिँ यसको प्रचार प्रसार लगायतको व्यवस्थापनमा ध्यान दिएर कार्यक्रमहरू गऱ्यौँ। त्यहाँ साहित्यिक सम्मेलनहरू भयो, त्यहाँ भजन कीर्तनका कार्यक्रमहरू भयो, त्यहाँ विभिन्न खालका चाहिँ एउटा मनोरञ्जनात्मक कार्यक्रमहरू भयो र मानिसहरूलाई त्यहाँको पूर्वाधार विकासदेखि सबै गरेर मेलालाई व्यवस्थित गर्ने कार्यक्रम गरेर यो अहिलेसम्मकै अत्यन्त धेरै स्थानीय तथ्याङ्क ठोस चाहिँ हामीले त्यसरी राखेका छैनौँ, तर स्थानीयहरूको भनाइअनुसार अहिलेसम्मको अत्यन्तै धेरै करिब 4 लाखको हाराहारीमा हिजोको त्यो कागेश्वरी मेलामा चाहिँ धर्मावलम्बीहरूको तीर्थयात्रीहरूको चाहिँ उपस्थिति रहेको कुरा चाहिँ हामीलाई चाहिँ त्यो खालको अवस्था हिजो रह्यो र हामीले यसबाट हामी अत्यन्त उत्साहित पनि छौँ। त्यो क्षेत्रमा रहेको पर्यटनको धार्मिक र यो चाहिँ पर्यटनको सम्भावनालाई बढावा दिएर जाने, त्यहाँ होमस्टे लगायतका सेवा सुविधाहरूलाई विस्तार गर्ने र हामीसँग रहेको कोलमतेश्वर धाम, यो त्यसै गरी चम्पक विनायक, त्यसै गरी यो चाहिँ नवतन धाम लगायतका यो चाहिँ विभिन्न खालका चाहिँ हाम्रो चाहिँ सोमलिङ्गेश्वर, कान्ति भैरव लगायतको जुन धार्मिक एउटा विभिन्न हाम्रो परापूर्वकालदेखिका चाहिँ आलाकोट क्षेत्रमा छ। त्यसै गरी तपाईँको चाहिँ यो डाँची, भद्रवास, फुलपानी, कोठाटार लगायतका क्षेत्रमा, गागल क्षेत्रमा रहेको हाम्रो चाहिँ यो धार्मिक जुन चाहिँ एउटा महत्त्वका मठ मन्दिरहरू छन् त्योसँग जोडिएर हामीले एउटा धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने गरी ती ठाउँहरूको एउटा व्यवस्थित र दिगो विकास गर्ने गरी एउटा विभिन्न खालका कार्ययोजना बनाएर पनि हामी रकम विनियोजन गरेर अगाडि बढिरहेका छौँ। यहाँ रहेका रीतिरिवाज, पर्वहरू, जात्राहरूलाई व्यवस्थित गर्न हामीले आवश्यक रकमहरू विनियोजन गरेका छौँ। हाम्रो यहाँ भैरव जात्रा, गणेश जात्रा लगायतका विभिन्न खालका चाहिँ यहाँ जात्राहरू हुन्छन्। त्यसका लागि त्यसको संरक्षण, सम्वर्धन र व्यवस्थापनका लागि नगरपालिकाले नियमित रूपमा चाहिँ सहयोग गर्ने व्यवस्थापन पनि त्यहाँ मिलाएका छौँ। र यसरी हामी यो नगरपालिकालाई एउटा व्यवस्थित सहर, एउटा सम्पन्न सहर र समृद्धि हासिल उन्मुख सहरको रूपमा विकास गर्न खोजिरहेका छौँ। र पूर्वाधार विकासका हिसाबले यहाँ अझै पनि धेरै सडकहरू, भित्री सडकहरू हामीले निर्माण गर्नुपर्ने, खानेपानी लाइनको पाइपहरू, ढलहरू व्यवस्थापन गरेर जानुपर्ने र कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ यो सहरी सौन्दर्यीकरणका कार्यक्रमहरूलाई, पार्क लगायतका अन्य कार्यक्रमहरूलाई अगाडि बढाएर लिएर यो पनि हामी चाहिँ त्यतातर्फ हामीले ध्यान र बजेटहरू विनियोजन गरेका छौँ। र फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षण अर्को एउटा चुनौतीको रूपमा रहेको छ। बागमती र मनोहरा नदी यो नगरपालिकाको दुई किनारबाट बगेर जान्छ। दुइटै एउटा साली नदी क्षेत्रबाट आउने एउटा अत्यन्त पवित्र नदी हो, अर्को बागद्वार क्षेत्रबाट आउने, मणिचुर क्षेत्रको अर्को बागद्वार क्षेत्रबाट बगेर आउने एउटा चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण नदी हो। यो दुवै नदीहरूका कारणले यहाँ बेला बेलामा एउटा समस्या, एउटा त नदी प्रदूषण हुँदै जाने समस्या एकातिर हामी चाहिँ देखिएको छ भने त्यसको व्यवस्थापन चुनौतीपूर्ण देखिँदै गएको छ। अर्को यो नदीहरूका कारणले त्यहाँ चाहिँ विभिन्न खालका जोखिमहरू, विपदहरू, नदी कटान र त्यहाँका घरहरूलाई र धनजनको क्षति हुने गरी चाहिँ नदी कटान हुने चाहिँ समस्या पनि विद्यमान रहेको छ। महादेव खोला अर्को एउटा खोला, यसको ट्रिब्युटरी नदी लगायतका साना हाम्रो अन्य खोलाहरू पनि छन्। यसले पनि धेरै यस वर्षकै बर्सातमा पनि धेरै ठुलो धनजनको क्षति यहाँ हामीले बेहोर्नु पर्यो। यसलाई व्यवस्थित गर्न मनोहरा र बागमतीको कोरिडोर निर्माण र त्यहाँ चाहिँ व्यवस्थित बस्ती विकासको कुरालाई र तटबन्धको कुरालाई अत्यन्त प्राथमिकताका साथ हामीले चाहिँ अगाडि लानुपर्ने आवश्यकता देखिएको छ। र नगरपालिकाले यी कुराहरूमा शङ्करापुर नगरपालिका, चाँगुनारायण नगरपालिका, मध्यपुर नगरपालिका र गोकर्णेश्वर नगरपालिका सहित सरसल्लाह गरेर एउटा साझा प्रतिबद्धता हामीले जारी गरेका छौँ। हामी यो मनोहराको तटबन्ध र यो कोरिडोर निर्माण र बागमती क्षेत्र नदीमा पनि तटबन्ध र कोरिडोर निर्माणको जुन बाँकी कामहरू छ माथिल्लो स्थानसम्म जानुपर्ने, त्यसलाई चाँडो से चाँडो सम्पन्न गर्न नेपाल सरकारको सङ्घीय प्रदेश सरकार र यो बागमती सभ्यतासँग समन्वय गरेर उपत्यका विकास प्राधिकरणसँग पनि समन्वय गरेर यसलाई अगाडि बढाउने भन्ने हाम्रो साझा प्रतिबद्धता छ। त्यसतर्फ हामी एउटा दिगो ढङ्गले काम गर्न खोजिरहेका छौँ। र नगरपालिकाले एउटा गौरव आयोजनाको रूपमा अगाडि बढाउन खोजेको र यो नगरपालिकालाई एउटा छुट्टै परिचयका साथ अगाडि बढाउन खोजेको भनेको हामी यो नगरपालिकालाई एउटा खेलकुद नगरीको रूपमा विकास गर्ने सोचका साथ अगाडि बढिरहेका छौँ। नगरपालिकाको परिचय, नगरपालिकाको आर्थिक समृद्धि र नगरपालिकामा विभिन्न खालका खेलकुदजन्य क्रियाकलापलाई बढावा दिने र यहाँबाट भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न पनि त्यसले चाहिँ एउटा मद्दत पुग्ने सोचका साथ हामीले यो नगरलाई एउटा खेलकुद नगरको रूपमा विकास गर्ने योजना अगाडि बढाएका छौँ। हामीसँग प्रशस्त रूपमा अहिले पनि सार्वजनिक प्रति जमिनहरू छ, तर त्यो चाहिँ यो वा त्यो नाउँमा विभिन्न सङ्घ संस्थाहरू अथवा अरूले चाहिँ त्यसलाई लिने, तर त्यसमा चाहिँ त्यो भनेअनुसारका प्रतिबद्धता भएअनुसारका कामहरू चाहिँ समयमा सुरु नहुने हुँदाखेरि जमिनहरू अलपत्र भएर बसिरहेका छन् र त्यसको दिगो व्यवस्थापनमा समस्या भइरहेको छ। हामीले सार्वजनिक जग्गा संरक्षण समिति भनेर नगरपालिकाबाट एउटा बनाएका छौँ र त्यसको एउटा सार्वजनिक जमिनहरूको संरक्षण एउटा अभियानको रूपमा अगाडि बढाउन हामी खोजिरहेका छौँ। त्यो क्रममा यो चाहिँ सार्वजनिक जमिनहरू जुन हामीसँग भएको छ त्यसमा हाम्रो माथिल्लो गागलफेदी भागमा अहिले पनि 500-700 रोपनीहरू विभिन्न ठाउँमा गएर चाहिँ हामीसँग न्यूनतम त्यो पर्ती जमिनहरू छ, जहाँ चाहिँ साहसिक यो चाहिँ खेलकुद र साहसिक पर्यटनका गतिविधिहरू सञ्चालन अगाडि बढाउन सक्ने खालको त्यहाँ पूर्वाधारहरू विकास गर्न सकिन्छ। यसै गरी हामीसँग आलाकोट, भद्रवास लगायतका सबै ठाउँमा यही खालको प्रशस्त जमिनहरू छन्, जुन जमिनलाई हामी चाहिँ एउटा दिगो एउटा चाहिँ प्लानिङ गरेर नेपाल सरकार, सङ्घीय मन्त्रालय, खेलकुद मन्त्रालय, खेलकुद परिषद र अन्य खालका खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप सहित हामीले चाहिँ नि त्यो अवधारणासहित चाहिँ खेलकुदजन्य गतिविधि र पूर्वाधार निर्माणको कुरालाई तीव्रता दिने र त्यसको लागि चाहिँ यो सहरलाई एउटा खेलकुद नगरीको रूपमा विकास गर्ने सोच हामीले चाहिँ अगाडि बढाएका छौँ। यो एउटा दीर्घकालीन योजना हो, यो गौरवशाली योजनाको रूपमा हामीले लिएका छौँ। यसका लागि आवश्यक एउटा चाहिँ पूर्व तयारीहरू, पूर्व अध्ययनहरू अहिले हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। मैले यहाँलाई सरसर्ती रूपमा हामीले चाहिँ यो नगरपालिकालाई मा हामी 100 दिनमा यता आइसकेपछि भएका केही महत्त्वपूर्ण उपलब्धिहरू र हामीले गर्न खोजेका कुराहरूका बारेमा यहाँलाई जानकारी गराएँ। हामीले यो वर्षलाई नगरपालिकाको एउटा दीर्घकालीन योजना निर्माण वर्षको रूपमा पनि अगाडि बढाउने सङ्कल्प गरेका छौँ। अहिलेसम्म हामीसँग आवधिक योजनाहरू छैन। विभिन्न विषयगत शाखाहरूलाई चाहिने विषयसँग सम्बन्धित विषयगत योजनाहरू जुन दीर्घकालीन योजनाहरू र आवधिक योजनाहरू हामीले बनाउन सकेका छैनौँ। ती कुराहरूको निर्माण गर्ने कुराहरू पनि हामीले चाहिँ अगाडि चाहिँ बढाएका छौँ र त्यसका लागि आवश्यक रकम विनियोजन गरेर यो वर्षलाई एउटा योजना वर्षको रूपमा अगाडि बढाउने पनि हामीले चाहिँ सोच राखेर अगाडि बढिरहेका छौँ।